हाम्रो बाइक खिया पर्यो कि क्या हो? यतिको त हुनु पर्यो नि त होइन?
हो नि हो मामा।
बाइक हाम्रो चाहिँ यो डेरा है साथीहरू, हाम्रो नाममा यो बुकिङ भइसक्यो है। बाफ्रे बाटोको हालत यार, 3 दिन पानी परेर यस्तो चाहिँ बनाइराखेछ, यतिको चाहिँ प्रगति गरेछ पानीले। अनि यो पहाड हेर्नुभयो नि, पहाड।
हामी बाहिरबाट जस्तो हजुरहरूले देखे तापनि हाम्रो भित्री अश्लील रूप चाहिँ यस्तो छ है गाइजहरू। ल।
कौन है ये लोग?
Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है। सो एभ्री वान, अनि अहिले चाहिँ म ट्याक्कै कहाँ छु भनेपछि आज चाहिँ हामी तिनकटेरीमा छौँ है त। सो तिनकटेरीमा पनि हाम्रो भान्जाहरूकोमै छौँ। अनि हिजो चाहिँ रात परेको कारण चाहिँ हामी तिनकटेरीमा बस्न बाध्य भयो। सो कारणवश बस्नु परेको छ। अनि त्यही पनि केही छैन, अब चिनेको आफ्नै भान्जा पनि हो र चिनजान पनि पहिलेदेखि थियो नि त। सो अनि हामी बस्यौँ। अनि त्यसपछि अहिले समय कति बज्यो भनेपछि 8 बजेको छ है त, ट्याक्कै बिहानको 8 बजेको छ समय। अनि आज चाहिँ हामी यता यतै वाराङ्गी जान्छौँ। वाराङ्गीमा त्यो मेलाको लागि नै हिजो निस्किएको, त्यहाँ भने जस्तो कामहरू भइदिएन। सो हामी मेलाको लागि एउटा डेरा चाहिँ रोज्न आएको हो वास्तवमा है। हिजो मैले यो कुरा तपाईँहरू समक्ष खुलाइनँ। सो आज चाहिँ मैले भन्दैछु, हामी मेलामा एउटा डेरा बुकिङ गर्न आएको हो, बुक गर्नलाई। त्यसकारण चाहिँ हिजो हामी आएको हो, तर पनि हिजोको मौसमले गर्दा पनि त्यो डेराहरू बन्नलाई अलिकति असहज भएछ, सक्सेस भएन त्यहाँको मान्छेहरू, समितिहरू। त्यसकारण त्यो डेराहरू नबनेपछि हामी पनि बेलुकासम्म बसेकै हो। अनि पानी परेर बेलुका 5 बजेतिर पानी चाहिँ रोकिएको थियो, तर पनि केही भइदिएन। सो अनि हामी चाहिँ राति मात्र फर्किँदै गर्दा चाहिँ, अब फर्किँदै गर्दाको दृश्य पनि तपाईँले हेरिहाल्नुभयो होइन, एकदमै रात परिसकेको थियो। त्यसकारण हामी बस्न परेको थियो। अनि बाटो पनि एकदमै खराब थियो नि त। बाटो खराब नभएको भए हामी सायदै घर पुग्थ्यौँ, तर पनि बाटो खराब भए पश्चात चाहिँ हामी यहीँ बस्नुपर्ने भएको थियो कि, त्यसकारण चाहिँ हामी बसियो। सो अहिले चाहिँ हामी तिनकटेरीमा छौँ। तिनकटेरी पनि हाम्रो भान्जाहरू भनेको मेरो नानाहरूको घरमा छौँ हामी। अनि बल्ल बल्ल हामी चाहिँ उठेको हो होइन, उठेर मुखसुख धोइवरी अब ब्रस त गर्न पाइएन, ब्रस त घरतिरै छोडियो। अनि अब अहिले चाहिँ हामी ब्रस सस नगरिकन मुखसुख धोएर चाहिँ म चाहिँ अहिले तपाईँहरू समक्ष भ्लगमा जोडिएको छु। सो अहिले ट्याक्कै 8 बजेको छ। अनि हामी चाहिँ आजको दिन भान्जाहरूकोबाटै बाहिर निस्किन्छौँ वाराङ्गी। अनि वाराङ्गी गइसके पश्चात के के हुन्छ, कसो हुन्छ, त्यो तपाईँहरूलाई त्यो भ्लग त पक्कै पनि ल्याउने नै छु। अब भ्लगमा जोडिँदै गर्नु होला। अनि भ्लग कस्तो हुन्छ, सदा चाहिँ भ्लग चाहिँ म ल्याउने प्रयास गर्दैछु, राम्रो होस् या नराम्रो होस्, सम्भव भइन्जेल र सक्दो चाहिँ मैले राम्रै गर्ने प्रयास गर्नेछु तपाईँहरू समक्ष। अनि भान्जाहरूको घरमा चाहिँ म टक्क अहिले बिहान बिहानै उठेर चाहिँ यो प्रकारले भ्लग गर्दैछु है। अनि टक्क के छ भने अवस्था, मौसम चाहिँ अलिकति त्यस्तो धेरै खुलेको छैन। सो अलिकति घाम देखिरहेको छ, त्यहाँ तपाईँले त्यो दृश्य देख्न सक्नुहुन्छ। अनि यो बादल फेरि बिहान बिहानै लागेको छ नि त। सो अलिकति मौसमले फेरि पनि च्यालेन्ज हामीमा गर्दैछ। हामीमा यस्तो मौसम भइसके पश्चात अलिकति हामीलाई दोधार छ कि के गर्ने कसो गर्ने पनि भइरहेको छ। तर पनि यो मौसम सायदै खुल्ला, किनभने अब 3 दिन लगातार 3 दिन वर्षाको कारण केही पनि बाहिर निस्किन नपाएको कारण पनि अलिकति दुखी छौँ हामी। अहिले चाहिँ मौसम खुल्छ भन्ने आशा राख्दै, आशा पनि छ भनौँ न, किनभने अब त्यत्रो दिन पानी परेको थियो अनि होला पानी पर्न सक्छ, तर पनि यस्तो अवस्थामा चाहिँ अहिलेको यस्तो दृश्य देख्दा तपाईँको मौसम चाहिँ खुल्छ कि भन्ने पनि आशा छ नि त। सो यो घाम अलरेडी देखिरहेको छ त्यो अलिकति। अनि मौसम चाहिँ अलिकति अहिले भन्यो भने बाक्लो बाक्लो आएको छ कि यो कुहिरो बादल, त्यसकारण अलिकति नखुल्ला कि भन्ने पनि डर छ। सो हेरौँ खुल्छ होला। अनि अब भने हामी के गर्छौँ कसो गर्छौँ थाहा पनि छैन। अब हामी भान्जाहरूमा छौँ। अनि आजको दिन भान्जाहरूकोमै हामी खानासाना खाएर निस्किन्छौँ होला वाराङ्गी। ल सो फाइनली हामी चाहिँ तिनकटेरीबाट फेरि पनि वाराङ्गी प्रस्थान गर्दैछौँ। सो वाराङ्गीको यात्रा तय गरिसक्यौँ। वाराङ्गी गइसके पश्चात त्यहाँबाट के के गर्नुपर्ने हो सबै कुरो तपाईँहरू समक्ष म ल्याउँला भन्ने नै छु। अनि हाम्रो पछाडि केन्द्र भान्जाहरू आउँदैछन्। अनि हाम्रो पछाडि चाहिँ केन्द्र भान्जाहरू आउँदैछन्, हामी चाहिँ अगाडि छौँ सोमसरसँग। अब बाइक पनि पङ्चर भएको अवस्था देखिँदैछ। सो हेरौँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो होइन। आज चाहिँ हामी लेटाङ हुँदै सायदै घर जान्छौँ होला होइन। अब के हुन्छ हेरौँ न। हामी चाहिँ साथीहरू वाराङ्गी हिजो पनि गएको थियौँ, आज पनि जाँदैछौँ, भोलि पनि आउनै पर्नेछ, किनकि मेला नसिद्धिन्जेल चाहिँ वाराङ्गी धाउनै पर्नेछ हामीले साथीहरू। अनि भोलिपल्ट चाहिँ हामी नियमित यता मेलातिरै बस्नुपर्ने हुन्छ एक दुई दिन। सो अनि आजसम्म चाहिँ हामी आवत जावत नै गर्छौँ। भोलिबाट चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ यता मेलामै बस्छौँ एक दुई दिन। त्यहाँ भलिबल गेम पनि हुँदैछ। त्यो भलिबल गेम चाहिँ साथीहरू सानो होइन है साथीहरू, 1 लाखको गेम हुनेवाला छ है त। 1 लाखको फर्स्ट प्राइज 1 लाखको। आउन सक्नुहुन्छ तपाईँहरू पनि बराजी मेला है त। खेल भने खेल्नुपर्ने हुन्छ, कम्पिटिसन गर्नुपर्ने हुन्छ। सो अनि हामी अहिले चाहिँ वाराङ्गी डाँडा टक्क आइसक्यौँ। हामीले देख्न सक्छौँ हिजोको मैले त्यो भ्लग जुन भ्लगमा देखाएको थिएँ, मन्दिर पर देखिरहेको छ, त्यो मन्दिर हेर्न सकिन्छ मजाले। अनि अहिले चाहिँ हामी मन्दिर सायद आज जाँदैनौँ, हामी यता कामहरू सक्सेस भइसक्यो भने चाहिँ हामी लेटाङ झर्छौँ। बाँकी कुरा गर्दै गरौँला साथीहरू होइन, बाँकी कुरा भनेको हामीले गर्दै नै गर्छौँ। अनि अब निस्किन्छौँ बिस्तारै। अनि त्यही हो, के अरे बाराजी मेला चाहिँ भर्न आउनु होला सम्पूर्णले। यो मेरो भ्लग यदि हेर्दै हुनुहुन्छ भने पक्कै पनि आउन नभुल्नु होला बराजी मेला। अनि बराजी मेलामा पक्कै पनि भेट्ने नै छौँ। भेटेर सामान्य छलफल कुराकानी भनेको त भइ नै हाल्छ क्यारे। सो ओ my God, कत्रो कराएको यार हाम्रो बाइक, हाम्रो बाइक खिया पऱ्यो कि क्या हो, खतरा कराउँछ त ए गाठे। ओ my God, ओइ झनै झऱ्यो त यार। सो हेर्दै गर्नु होला। अनि हामी भने 4 नम्बर भनेको हाम्रो वडा कार्यालय नै भनौँ न पर्छ, आइपुग्यौँ, प्रवेश गरिसक्यौँ, वाराङ्गी प्रवेश गरियो है। सो हामीले हिजो यहाँबाट पनि भ्लग गरेर देखाएकै थियौँ यहाँको दृश्य। आज हिजो खुलेको थियो बेलुका एकैछिन, अहिले चाहिँ यस्तो छ है मौसम साथीहरू, एकदम धुम्मिएको छ। सो केही छैन, भरे भरे त खुल्ला नि त होइन, यस्तो छ है त हजुर। अनि हाम्रो भान्जाहरू, केन्द्र भान्जाहरू दाजुहरू पनि आइपुग्नु भयो, आउँदै हुनुहुन्छ। अब हामी झर्छौँ सिधै बजारतर्फ लाग्छौँ है त। हामी मेला जानुपर्ने हुन्छ, मेलामा गर्दैछ। हाम्रो भान्जाहरू आइपुग्नु भयो, तिनजना है त। ट्राफिक नियम पालना गरौँ होइन। सो त्यही नै हो। अनि साथीहरू हामी हिजो खाजा खाएको घर यानि कि होटल पनि आइपुग्न लाग्यो, तर हामीले हिजो खाजा खाँदै गरेको भ्लगहरू चाहिँ मैले ल्याइनँ, गरिनँ। सो हामीले खाजा खाने घर हिजोको यो थियो। आज हामी फेरि पनि त्यही प्रवेश गरिसक्यौँ। अनि हामी चाहिँ बजारतर्फ लाग्छौँ साथीहरू होइन। सो हेर्दै गर्नु होला। अब भने हामी सिधै झर्छौँ, बजारतर्फ जान्छौँ होला होइन। केटाहरू त झर्छ यार। चाहिँ हाम्रो चाहिँ साथी अवस्था एकदम बेग्लै नाजुक भयो है, पङ्चर भएको छ बाइक, के गर्ने होला यार। टायरै चिल्लो छ नि त होइन, टाउको टाक्लो भएको छ नि त, टायर पङ्चर भएको छ। सो यसलाई चाहिँ कसरी म्यानेज गर्ने त? अब ग्रामीण भेगमा अब वर्कसप पनि भेट्दैन प्रायः जस्तो, झर्नुपर्ने लेटाङै हुन्छ कि त बुधबारै हो। पमै छैन त साथीहरू, कसम हावा छैन ल केटाहरू, पमै छैन ल। हिजो हाम्रो यत्रो यत्रो घाटा भयो हामीलाई हिजो, हेर यत्रो हिजो हामीलाई हाम्रो यत्रो घाटा रगटेको छ यार। सो ल अब हामी निस्किन्छौँ है त। यो भाइले चाहिँ हामीलाई हाम्रो बाइकमा पम्प हाल्नको लागि जाँदै हुनुहुन्छ, थोरै भए पनि सर सहयोग गर्नको निमित्त हाम्रो बाइक लगेर माथि नै हावा लाउने अरे। यहाँ हावा छ र, अनि यो हावा लाउने निदो भइसकेको छ, हावा लगाइदिनुहुन्छ होला सायद यो भाइले। के पङ्चर भएपछि यतिको त हुनु पऱ्यो नि त, यतिको सहयोगी मन भएको भाइहरू कहाँ भेटिन्छ हौ। हेर्नु त ल, अहिले हाम्रो पम्प पस्दैछ कि पस्दैछ सोम सर? ल यतिको त हाल्नु पऱ्यो नि त पम्प। पसिहाले त राम्रो हुन्थ्यो, लेटाङ झर्नु पर्दैन थियो। यतिको त हुनु पऱ्यो नि त होइन, बाइकवाला भएपछि यतिको त गर्नु पऱ्यो नि दुःख यार।
हो नि हो मामा।
के गर्नु यार, गाह्रो छ नि हौ।
ल गाइस, हाम्रो मामा चाहिँ सोमदाई, खोइ टाउको देखिँदैन त हौ सोमदाई।
लास्ट गले यार।
ल
तपाईँ गरिदिनु त, सहयोग गर्नु त है। यतिको सहयोगी मन भएको मान्छेहरू भेटिँदैन नि त, अरू थाहा छ तपाईँहरूलाई।
पस्दैछ कि होइन हौ मामा?
भान्जाले हाल्दै हुनुहुन्छ अहिले, तिनजनाले हाल्दा पनि यो पसेन भने नि गाह्रो छ ल साथीहरू। वाउ, पुराका पुरा गलेपछि त गाह्रो भइहाल्यो नि यार साथीहरू, मा कसम। वाउ, ओहो साथीहरू लास्टै दुःख पाइयो त हौ। यो के हो, पम्चर भएर बाइक त यार। ओ my God. ल चारजनाले भइसक्यो त यहाँ पम्प हालेको, चारजनाले अझै पनि कम्प्लिट भएको छैन, यो फुल भएको छैन है त। अहिले सोम सरले हान्दै हुनुहुन्छ है त। यतिको त हुनु पऱ्यो नि त, यतिको नि भएन भने त गाह्रो भइहाल्यो नि यार साथीहरू। ल हाम्रो चाहिँ पम्प पसेन है साथीहरू, जस्तोको तस्तै भयो, पम्प पसेन कसम। यत्रो चारजनाले दुःख गऱ्यौँ तर पम्प हावा पसेन, दुःख भयो। अब के गर्ने होला हामी? सोम सर यो कसलाई दिने?
उतैबाट आएको
ल हामी पम्प नलगाउने भयौँ, छिरेन क्या, यत्रो धेरै दुःख गरेर पनि छिरेन, के गर्ने अब। सो गाह्रो भयो क्या, पम्प पसेन है साथीहरू। ल अब हामी यत्तिकै नै भए पनि तल झर्छौँ, बजार व्यवस्थापन गर्दै होला साथीहरूले, त्यहाँ त डेराको लागि झर्छौँ। पस्यो कि कसम, अलिक पसेछ त,
हेर्नु त,
पस्यो क्या अलिक, हेर्नु न मैले हेरिसकेँ त, पसेछ क्या अलिक। ल अब हामी डेरा हेर्न जाँदैछौँ साथीहरू। मेलाको अवस्था पनि अब बिस्तारै बुझ्दै नै छौँ हामीले होइन। ल है साथीहरू, हाम्रो भान्जाहरू पछाडि, हामी अगाडि। अफरोडिङ बाटोमा कस्तो छ हिँडाइ यार, मौसम त यस्तो धुमिएर खत्तम भयो त साथीहरू। वाउ कस्तो धुमिएको के। बगैँचामा नजाऊ तिमी।
यो बाइक छिर्छ कि छिर्दैन होला नि साथी?
यतै हौ, यतै छिर्छ,
यहाँदेखि त जाँदैन हौ, त्यहाँबाट त ल यहाँ राखिराखौँ ल।
यहीँ राख्ने, यहाँ राख्ने हो क्या बाइक त। अँ त्यो त हेर्न सकिहाल्छ नि यार। डेरा कम्प्लिट भएकै छैन, बनाएकै सकेको छैन। हामी डेराको लागि झरेको होइन साथी। ओ आमो
यहाँ ढुङ्गा ल्याउनु त हजुरहरू।
ढुङ्गा एउटा। ल अब हामी झर्छौँ है त साथी। आउनु है, आउनु है, आउनु न यार, किन अल्छी हो तपाईँहरू यार। ल हामी झऱ्यौँ है हजुर। डेरा कम्प्लिट गर्न लाग्छ साथीहरूले, तैपनि केही छैन, अब झर्नुपर्छ, हेर्नुपर्छ। सो होइन, अनि हाम्रो ब्रदर्सहरूले राम्रो काम गर्दैछन्, पैसा कमाउनु पऱ्यो नि डेरा बनाएर, कि कसो हौ साथीहरू। अब भने लागौँ हामी डेरातिर है। डेरा छानेर हामी रोजेर पनि फर्किन्छौँ। सो हाम्रो बजार व्यवस्थापन समितिहरूले बजारको लागि डेराहरू बनाउँदैछन्। यस्तो खालको डेरा बनाएको छन्। अब यो 5 दिने मेला हो होइन साथीहरू, 5 दिनको लागि चाहिँ मस्त मेला लाग्नेवाला छ। बराजी मेला आउनु होला, सबैजना आउनु होला, आएर बराजी मेलालाई भिजिट गर्नु होला। अनि प्रत्यक्ष भिजिट गरिसके पश्चात कस्तो हुन्छ के हुन्छ अनुभवहरू पनि हुन्छ। बाँसहरू मस्त बनाएर हालेछन्, ला बाटै छैन त यार यहाँ। अब तिरपालै तिरपाल हालेपछि भोलिपल्टको यहाँ दृश्य छुट्टै हुनेछ है त साथीहरू। आजसम्म त के नाङ्गे छ नि त, आजसम्म त नाङ्गे झार छ यिनीहरू सबै होइन है, यहाँ सब नाङ्गे झार छ आजसम्म चाहिँ। भोलिपल्ट चाहिँ खतरा हुनेवाला छ। ओ ल यो यही होला सायद डाइसको लागि, यो बनाएको डाइसको लागि हो। ल यो चाहिँ डाइसको लागि रहेछ। हामी यस्तो प्रकारले हेर्न सक्छौँ होइन। अब भने मेलाको लागि बनाएको बजार कडा देखिँदैछ। अब यहाँ तिरपलहरू हालेपछि त मस्त देखि नै हाल्छ। सो होइन त्यतिकै नै कडा देखिन्छ। पोहोरभन्दा सानो भयो क्या मेला, के उस्तै हो?
पैसा मात्रै त ठुलो होइन त, आफन्त पनि ठुलो हो नि त हौ साहेब। तपाईँ पनि
हाम्रो बजार व्यवस्थापन समितिहरूले खतरा काम गर्दै हुनुहुन्छ यार।
साहेबले खालि पैसाको मात्रै पछि लागिरहन्छ।
हाम्रो दाइले चोया केलाउँदै हुनुहुन्छ, चोया मस्त हुँदैछ होइन।
यो
एउटा चोया लग्यो दाइ, ल यो चोयाले
नदिनु ल, म भरे नै भोलि बिहानै आउँछु।
हुँदैन त्यस्तो हुँदैन है सोल्टी
तेरो फोटो टाँसिराख्न त्यहाँ। त्यति साह्रो त गर्नु पर्दैन होला हौ।
साइबा, हुँदैन है।
ल, हामीले यो चोया बाँध्नुपर्ने हुन्छ ने। के के झुन्डाउनु न एकछिन है, एकछिन ल, के के झुन्डाउने हो नि सोम सर।
आयो भने ल मलाई भन्। छैन नि
हाम्रो चाहिँ यो डेरा है साथीहरू, हाम्रो नाममा यो बुकिङ भइसक्यो है, हाम्रो नाममा बुकिङ भइसक्यो साथीहरू। यो दाइ हेलो सेवा दाजु
नि
आउनु परेन त। अनि तपाईँहरू पनि हामी कसरी भोकै बस्नु त? तपाईँहरू त हाम्रो पर्मिनियम अब साउजीहरू हो। ल हाम्रो दाइकोमा हामीले पोहोर खाना खाएको थियौँ, यसपालि पनि खाना खानेवाला छ है त साथीहरू। दाइ
डेराहरू पो गरौँ भनेर आयो।
अँ ठिक छ, हामीले पनि यो डेरा रोज्दैछौँ कि हाम्रो अब यो
नजिकै भइन्छ नि त हुन्छ।
तपाईँहरू कहिले भोलिबाट आउनुहुने कि पर्सिबाट? भोलिबाट। सोम सर हाम्रो दाइ हाम्रो खाना खाँदै होइन।
भेटौँ है ल।
चिन्यो हाम्रो खाना खाने खाना।
ल साथीहरू, मेलाको लागि बन्दैछ यो डेराहरू, अब बनिसक्नु बाँकी नै रहेछ। यो मेलाहरू तपाईँको भरे बेलुकासम्ममा कम्प्लिटली हुन्छ, त्यसपछि भोलिबाट रङ्गीचङ्गी हुन्छ। अनि बजार पनि मस्त बस्छ। अनि त्यो बिचको चाहिँ डाइसको लागि रहेछ, यता चाहिँ होटलहरू भयो होइन। मेला यस्तै हुन्छ नि त, मेला तपाईँ हामीलाई थाहा छ त होइन। अनि यो चाहिँ सब होटलको लागि भनौँ न, होटलहरूको लागि। यो बिचको चाहिँ तपाईँको त्यो डाइस हुन्छ नि, झन्डे मुन्डा भनेको लङ्गुर बुर्जाको लागि है त यो विशेष। अनि हामी पनि लङ्गुर बुर्जा हलाउने हो, तर लङ्गुर बुर्जा हलाउँदै गरेको भ्लग त म दिँदिनँ, किनकि त्यो त राम्रो होइन, अवैधानिक कामहरू तिनीहरू त खासमा होइन, त्यो कामहरू देखाउने होइन नि त भ्लगमा त। सो अनि अब चट्ट अब यहाँ होटलको लागि बन्दैछ, अनि उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ यो दाईहरूले। यो दाईहरूकोमा हामी 2-3 वर्ष भइसक्यो खाना खाएको, अनि राम्रै बनाउनुहुन्छ उहाँहरूले। अनि यहाँ स्थानीय भनेको एकदमै कम हुन्छ, बाहिरबाटै बढी जस्तो आउने हो होइन। अनि अब हामी निस्किन्छौँ। ग्राउन्ड चाहिँ म आज तपाईँहरूलाई देखाउन सक्दिनँ, किनकि आज सफा भएको छैन नि त, भोलि मात्रै देखाउने हो। साइबा राम्ररी बनाऊँ है हाम्रो डेरा चाहिँ, आफ्नै आफ्नै सम्झेर, भेनाजुको सम्झेर।
ज्यान त खतरा छ त हौ साहेबा।
कालो पनि कति कालो छिर्ने क्या मान्छे त्यतिकै कालो हामी कालो होला भनेको अझै कालो पो रहेछ त।
यो त नुइन्छ हौ साथी हो।
नुइन्छ भने त्यो तिरपाल पनि थामेन भने हामीलाई भन्नु न, हामी त थुक दलेर
अर्को उल्टापट्टि
उल्टा गरौँ न, उल्टा गरौँ हो त्यसरी।
हान्नेहरू पनि गएको मिसा कसो हातमा
त्यहाँ एउटा बिचमा त धुलो हाल्दा हुन्छ यार।
लाग्यौँ है हजुरहरू, साइबा लाग्यौँ ल। तपाईँ अलिक बढी बोल्दो रहेछ क्या, त्यही भएर मेरो भ्लगमा आउनु भएन क्या। ल साथीहरू, बाँकी भ्लगहरू हामी जोड्ने नै छौँ। अब यो भ्लग सकिहाल्यो, भोलि मेला सुरु भइसके पश्चातको भ्लग फेरि छुट्टै आउनेछ है त, छुट्टैवाला आउनेछ साथीहरू। धैर्य गर्नु होला, धैर्यको फल मिठो हुन्छ भन्छ, प्रतीक्षाको फल। हामी निस्क्यौँ साथीहरू है, अब गाउँ लाग्छौँ होला कि लेटाङबाट जाने हो कि के गर्ने हो थाहा छैन। फाइनली हाम्रो सरसल्लाहको अनुसार हामी चाहिँ बुधबारे जाने भयौँ है त। बुधबारे लेटाङ चाहिँ हामी जाने भएनौँ, लेटाङ सधैँ नै गइरहेको, आज चाहिँ बुधबारे जाउँ न त भन्ने सल्लाह भइसके पश्चात चाहिँ हामी के हो के बाटो पनि यार, हामी चाहिँ बुधबारे निस्क्यौँ। अब बुधबारे जाने भयौँ वाराङ्गीबाटै, अनि बुधबारे गएर फर्किने छौँ साथीहरू है। वाराङ्गीदेखिको बुधबारे जाने बाटो यस्तो छ साथीहरू, राम्रै रहेछ यतिको त, तर चिसो त तपाईँको कति हो कति यार, लास्टै ठन्डा, ओभर ठन्डा भइरहेछ है साथीहरू। हामी चाहिँ बुधबारे जाँदैछौँ।
पर्दैन होला।
कस्तो बाटो यार, बुधबारे जाने बाटो त्यस्तै पर्छ साथीहरू। बाइक हिँडेको छैन त, बाइकको लिक पनि छैन यार।
कि फेरि त्यो हाम्रो राइडर कराउनुहुन्छ राइडर। बाफ्रे बाटोको हालत यार, ओ my God. 3 दिन पानी परेर यस्तो चाहिँ बनाइराखेछ, यतिको चाहिँ प्रगति गरेछ पानीले। यतिको नि पानीले प्रगति गरेन भने त के को लागि झऱ्यो हौ यार। है के हो यो चिप्लो यार, ओभर चिप्लो हैट
ओभर चिप्लो, ओभर चिप्लो ए हजुरहरू।
कसम यार, ड्राइभर दुःख पायो ल यो ठाउँमा। ल फाइनली हामी बुधबारे प्रवेश गरिसकेको छौँ। बुधबारेलाई चाहिँ हामीले धनकुटा जिल्ला भनेर चिनेको छौँ। अनि आधी त अलिक मोरङले पनि छोएको होला नि त, कि छैन?
छैन छैन, पुरै धनकुटा हो।
छैन है, प्योर धनकुटा है, प्योर धनकुटा जिल्लामा रहेको बुधबारे बजार आइसक्यौँ त हामी चाहिँ। वास्तवमा मोरङको हो होइन, मोरङबाट हो, मोरङबाट छौँ, तर पनि हामी बुधबारे बजार आइयो। सो यो चाहिँ धनकुटा जिल्ला पर्छ।
पेट्रोल पम्प त रहेनछ त्यो त।
अनि हाम्रो प्रहरी चौकी र 6 नम्बर बुधबारेको प्रहरी चौकी। अब भने हामी बुधबारे प्रवेश गरिसक्यौँ, बुधबारेभित्र छिर्छौँ अनि त्यहाँभित्र गएर हाम्रो बाइकलाई पङ्चरलाई चाहिँ व्यवस्थापन गर्छौँ। के भएको, हावा लिक छ, के भएको हो त त्यो बुझेर हावा लगाएर फर्किन्छौँ। तत्कालीन हाम्रो खासै काम त छैन नि त। अनि अब यो बाटो चाहिँ जाने चाहिँ कता, हङसारी जाने बाटो यही हो माथिल्लो
होला
यो होला नि, उता त धनकुटा जान्छ। वाउ दामी छ त बाटो होइन। ल फाइनली बुधबारे बजार, फाइनली टोटली बुधबारे बजार है त, धनकुटा जिल्लामा रहेको बुधबारे बजार।
गजब बनाएछ।
हामी चाहिँ कहिलेकाहीँ आइन्थ्यौँ, अनि यसपालि चाहिँ एक वर्ष पश्चात नै भयो। ल फाइनली बुधबारे बजार प्रवेश गरिसक्यौँ हामीले बुधबारे बजार। अनि बुधबारे बजार चाहिँ कस्तो छ भने तपाईँको यो प्रायः जस्तो आरसिसीहरू कमै छ क्या, खालि काठको घरहरू दुई तारे होइन। यसो यसो हावा हेरिदिनु न ल, हावा पछाडि गएको छ क्या।
के भएको छ क्या हेर्नु पऱ्यो क्या। यो हावा लाए पनि होइन बिस्तारै जाँदैछ क्या। के भएको रहेछ, हावा एकचोटि लगाएर चेक गरौँ न कता दुलो छ कि के छ हौ। लिक्विड पनि हालेकै हो होइन।
दुलो त्यत्रो ठुलो नहुनु पर्ने हो यिनीहरू, कसरी छेडियो कि नि सोमसर?
यसैले पो हामीलाई त गएको होला हौ अमर सर।
होइन कि हाम्रो यो कहाँ छेडियो त यहाँ ढुङ्गा मासला बाटो त्यस्तै छ, खराब छ के। ल हाम्रो चाहिँ सुप्ला हाल्ने बेला भएको रहेछ है, भनेको टायर त राम्रै छ, छेडिएछ क्या अलिकति। साथीहरू हाम्रो चाहिँ टायरमा त्यस्तो धेरै ठुलो चाहिँ छैन दुलो, खोज्दै हुनुहुन्छ उहाँले होइन, भेट्नु भएको दुलो नदेखेपछि त विभिन्न आइडिया लाउनु पऱ्यो नि त होइन, पानी हल्का हालेर भए पनि भेट्नु पऱ्यो नि त त्यो त। यत्रो दुलो देखिँदैछ कि छैन को, टायरै चिल्लो भइसक्यो, टाक्लो भइसक्यो कि साथीहरू। अनि हो बल्ल भेट्यो नि त, बल्ल भेट्यो है साथीहरू।
टायर फेर्नुपर्छ अब तपाईँहरूको।
टायर फेर्ने बेला भएको पुग्छ होला। ल टायर चाहिँ कम्प्लिटली फिनिस भयो,
कतै सर हावा त बढी भएको छैन नि।
टायर चाहिँ कम्प्लिटली फिनिस भयो साथीहरू। अब भने हामी निस्किनु पर्ने हुन्छ, अब भने हामी निस्किनु पर्ने हुन्छ, लाग्नु होला नि होइन। अब हामी बुधबारेबाट बाइकलाई सफा गरेर निस्क्यौँ है हजुर। बुधबारे पनि छोडियो, बाई बाई बुधबारे, बाई बाई। ल लाग्यो बुधबारे छोडेर।
ल गाडी हेरौँ है।
वाउ दामी छ है, उचित गाडी दामी छ।
यो
अब हामी चाहिँ बुधबारेबाट फर्किँदैछौँ हाम्रो गाउँतर्फ। Wow nice. सरर मुस्लिम तारैमा
यो धनकुटै पर्छ है, फेरि धनकुटै पर्छ है यो पनि।
धनकुटा जिल्ला नै पर्छ है हजुर यो चाहिँ। अब हामी लाग्छौँ समला है, समला डाँडा जानुपर्ने छ साथीहरू। तपाईँहरू हेर्न नभुल्नु होला यो भ्लगलाई, पक्कै पनि माया भने देखाउनु होला है त। ल
सिमाना के यहाँ मोरङ।
यो चाहिँ सिमाना है, उता धनकुटा यता मोरङ है त, यो सिमाना हो।
धनकुटा जिल्लाको सिमाना रहेछ
यो डाँडाले उसो पल्टेको धनकुटा।
यता है। ल यो धनकुटा जिल्ला पर्दैन रहेछ है साथीहरू, यो डाँडा पल्टेको। हामी धनकुटाबाट अब भने मोरङ प्रस्थान गर्दैछौँ है त। सिमाना क्षेत्र रहेछ। बाटो यस्तो छ है आजको मौसम, के साह्रो बिग्रेको यार मौसम। ल यस्तो छ है हजुर, यस्तो छ है मौसम। अनि यो पहाड हेर्नुभयो नि, पहाड, यो पहाड भनेको उचाइ कति होला यसको थाहा छैन, तर हाइट चाहिँ निकै हाइटै छ है यो पहाड।
ल है साथीहरू, बाटो एकदम खराब, यस्तो ठाउँमा
ड्राइभर चेन्ज है साथीहरू, ड्राइभर चेन्ज।
Driver change. ल बादल, वाउ दामी छ है बादल ऊ त्यहाँनिर। मौसम एकदम खराब छ साथीहरू, बाटो त अब के खराब भन्नु, कति खराब भन्नु होइन, जति खराब भने पनि यो हाम्रो शब्दले भ्याउँदैन। ल है साथीहरू, हामी चाहिँ यो मिक्लाजुङ गाउँपालिका कति नम्बर हो थाहा चाहिँ भएन, 22 भन्ने ठाउँमा आइपुग्यौँ।
मित्लाजुङ 2 पर्छ होला नि होइन यो?
आजको हाम्रो यात्रा खत्तम छ साथीहरू। गाउँमा बसुन्जेल त यत्तिकै हो हजुरहरू है, के गर्नु अब गाउँबाट सहर लागेपछि अलिक राम्रै होला भन्ने आशा छ।
डेन्जरस हौ, डेन्जरस।
गाउँघरको चाहिँ हाम्रो यात्रा एकदमै खत्तम। हामी बाहिरबाट जस्तो हजुरहरूले देखे तापनि हाम्रो भित्री अश्लील रूप चाहिँ यस्तो छ है गाइजहरू। ल
कौन है ये लोग? कहां से आते हैं ये?
हाम्रो गाउँठाउँ बाटोघाटो है, जति बाहिर चिल्लो चाल्लो गरेर हिँडे पनि गाउँठाउँमा त यस्तो पो छ त।
कहाँले जाने भन्नु त तपाईँ? माथिबाट भित्ताबाट?
गाह्रो भयो यता होला अलिकति ब्याक गर्नुपर्छ यार, कसो नि झर्नुपर्छ कि कसो?
माथि बाटो रहेछ भित्ता नि पर्दैन हौ। यस्तो खतरा राइडर हो, लड्नु पनि पर्छ क्या, अनि कन्टेन्ट बन्छ क्या।
लड्नु त अलग कुरा हो, कन्टेन्टको लागि त ठिकै हो। यहाँ हिलोमा लड्यो भने त गाह्रो छ नि,
कस्तो बाटो छ यार।
गाह्रो छ है हजुरहरू, गाह्रो छ, गाह्रो छ।
ल हामी चाहिँ फाइनली हामी समला गाउँ यानि कि हाम्रो टोल आइसक्यौँ है, हाम्रो टोल आइसक्यौँ साथीहरू।
राम्रै भएछ।
अनि समलाको वेदर कस्तो धुम्बिएको छ हेर्नु है हजुरहरू, हेर्नुहोस्। समला खुल्दै खुलेन। हामी चाहिँ फाइनली घर, अब रुम भन्नु कि घर भन्नु, घर जाँदैछौँ। सो अब चाहिँ हामीले भ्लग इन गर्नुपर्ने हुन्छ साथीहरू। भोलि मेला जाँदै गरेको भ्लग पक्कै पनि हेर्न सक्नुहुन्छ। भोलिको भ्लग छुट्टै आउनेवाला छ, मस्त आउनेवाला छ साथीहरू। सो अब भने हामी घर पुग्न लागेको छौँ। ल साथीहरू, अब भने हामी भ्लग इन गर्नुपर्ने हुन्छ, ब्याट्री पनि सकिँदै गयो होइन सर?
हजुर
अनि सम्पूर्णमा चाहिँ हामी छुट्न चाहन्छौँ होइन, सम्पूर्ण छुट्न चाहन्छौँ।
बाई बाई।
सम्पूर्णको दिन, सम्पूर्णलाई चाहिँ के भन्छु भने होइन, अब के भन्ने त, शुभ दिन नै भन्नुपर्छ।
ठुङ्गेको।
दिन राम्रो रहोस्। बाई एभ्रिवान, शुभ दिन सम्पूर्णलाई, शुभरात्रि, बाई।